आज बर्दिया जिल्लामा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी या अन्य नयाँ पार्टीहरू जब्दी पुलमा बजेट कसले ल्यायो भनेर लड्दैछन्। लडाइँ गर्नु पर्दैन। जब्दी पुलमा बजेट जसले ल्याए पनि जब्दी पुल बन्नु पर्यो। नागरिकका प्रतिनिधिले ल्याए, जुन पार्टीले ल्याए पनि बजेटका लागि हानथाप गर्नु पर्दैन। तर कृपया मन्त्री आउँदा चाप्लुसी चाहिँ नगरिदिनुहोस्, पिच सडकमा पानी चाहिँ नछर्किनुहोस्, ती मन्त्रीलाई समस्या देखाउनुहोस्। बर्दियाका समस्या धेरै छन्। समस्या देखाउने हो भने जब्दी पुल लिएर आउनुहोस् ती मन्त्रीलाई। लज्जा शरणम। बारबर्दिया र गुलेरिया नगरपालिका जोड्ने पुल भत्केको लगभग 8-9 वर्ष भइसक्यो। यहाँ कसैको ध्यान जान सकेको छैन। तर आज गुलेरिया नगरपालिकामा एकजना मन्त्रीज्यू आउँदै हुनुहुन्थ्यो, उहाँलाई स्वागत गर्न र उहाँको चाप्लुसी गर्न पिच सडकमा नै पानी छर्किएको थियो, पानी हालिएको थियो। ती मन्त्रीलाई गुलेरिया नगरपालिकाको पिच सडकमा पानी हाल्ने होइन, जब्दीको पुलमा ल्याएर समस्या देखाउने हो। मन्त्री या सरोकारवाला निकायका व्यक्तिहरूलाई समस्या ढाकछोप गर्ने होइन, उनीहरूको चाप्लुसी गर्ने होइन, समस्या देखाउने हो। सुनेका छौँ यस जब्दी पुललाई केही बजेट छुट्याइएको छ। बजेट छुट्याइएको पनि एक महिना भयो। यदि कोही जिम्मेवार व्यक्ति हुन्थे या अपनत्व ग्रहण गर्ने व्यक्ति हुन्थे भने आज यो ठाउँमा म उभिएर बोल्दै गर्दा जब्दी पुलको पुनर्निर्माण सुरु भइसकेको हुन्थ्यो। अहिले हामीले देख्न सक्छौँ यसको पुनर्निर्माण कहीँ पनि सुरु भएको छैन। आज गुलेरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने जब्दी पुलमा सवारी साधन हुन् या व्यक्तिहरू सामान्य काठको पुलबाट तर्न बाध्य छन्। कसका कारणले? यो यहाँका नागरिकका कारणले हुँदै होइन, भ्रष्टाचारी नेताका कारणले हो। भ्रष्टाचारी नेताको ठेक्का कम्पनीको कारणले हो। यस सरकारले भ्रष्टाचारी नेता, भ्रष्टाचारी ठेकदारहरूलाई कारबाही गर्न नसक्नुको नतिजा हो। अझै पनि मन्त्रीहरू तथा नेताको कहिलेसम्म गर्ने चाप्लुसी, कहिलेसम्म गर्ने जी हजुरी? समस्या देखाउँ, जी हजुरी होइन। पिच सडकमा पानी नहालौँ, पानी हाल्न जरुरी छैन। यदि त्यो पिचमा धुलो उड्छ भने त्यहाँका नागरिकका लागि पनि उड्छ, मन्त्रीका लागि धुलो उड्दैन। मन्त्री आधी घन्टाका लागि आएका हुन्, तिनका लागि चाप्लुसी गर्न जरुरी छैन। पिच सडकमा पानी छर्किन जरुरी छैन। ती मन्त्री हुन् सहरी विकास मन्त्री। सहरी विकास मन्त्रीलाई यो जब्दीको पुलमा लिएर आउँ, धेरै ठाउँ घुमाउनुहोस्। बर्दियामा धुलो उडेका बाटो छन् भने पानी नहालिकन धुलो उडेका बाटोमा लैजानुहोस्, पिच सडकमा पानी नछर्किनुहोस्। मन्त्री र हामी नागरिक एउटै हौँ। मन्त्रीलाई धुलोले असर गर्छ भने हामीलाई पनि गर्छ। यदि गुलेरिया नगरपालिकाका नागरिकलाई साँच्चै त्यो पिच सडकमा भएको धुलोले असर गर्छ भने किन पानी यहाँभन्दा अगाडि छर्किएन? अहिले पानी के का लागि? मन्त्रीका लागि? मन्त्रीलाई समस्या देखाउने हो, समस्या पुरेर राम्रो देखाउने होइन। मन्त्रीलाई जबसम्म समस्या देखाउनु न हल हुँदैन। मन्त्रीलाई समस्या ढाकछोप गर्नु भनेको चाप्लुसी गर्नु हो, जी हजुरी गर्नु हो। हामीले जी हजुरी श्री 5 को सरकारबाट जब अन्त्य भयो श्री 5 को सरकार, जी हजुरी छोडिसक्यौँ। गणतन्त्रमा पनि मन्त्रीहरूको जी हजुरी नै गर्ने हो भने व्यवस्था परिवर्तनले केही गर्दैन। नेकपा एमालेका तत्कालीन महासचिवले भनेका थिए, महासचिव मदन भण्डारीले भनेका थिए, जबसम्म सामन्तवादी साम्राज्यवादीहरूको अवशेष या दिमाग मानसिकता जाँदैन, एउटा राजा गएर केही पनि हुँदैन। हो, हामीले गणतन्त्र ल्याउँदा एउटा राजा फ्याँकेर मात्रै केही हुँदैन, मनस्थिति चेन्ज गरौँ। परिस्थिति त जस्तो सुकै आउन सक्छ, मनस्थिति गलत हुन भएन। आज गुलेरियामा जुन लज्जा शरणम देखियो त्यो मनस्थितिको उपज हो। सडकमा पानी अहिलेसम्म देखेका थिएनौँ। गुलेरिया नगरपालिकाबाट बारबर्दिया जाँदै गर्दामा बनाइएको जुन एउटा काठे पुल छ, जुन पुल बनाइएको छ बाटो तर्नका लागि, त्यो काठे पुलमा सवारी साधन या व्यक्ति पैसा उठाउँछन्। हामीले केही समय अगाडि यतिसम्म सुनेका थियौँ कि एउटा कुखुराको सम्म पैसा लियो। कति लज्जा। नेपाल सरकार पाथीभरामा केबुल कार बनाउन तल्लीन छ। सरकार पाथीभरामा केबुल कार होइन, बर्दियाको जब्दीमा पुल चाहियो। आज पनि नागरिकहरू 8-9 वर्षदेखि काठे पुलमा गाडी तार्दैछन्, मोटरसाइकल तार्दैछन्, आफ्ना सवारी साधन तार्दैछन् र जीव जन्तुहरू तार्दैछन्। महत्त्वपूर्ण कुरा, पाथीभरामा केबुल कार चाहिँदैन भन्दा सरकारले गोली दिन्छ, तर यो ठाउँमा पुल चाहिन्छ भन्दा सरकार आँखा बन्द गरेर कानमा तेल हालेको छ। नागरिकहरू मन्त्री त बोलाउँछन्, तर मन्त्रीलाई समस्या भएको ठाउँमा लान सक्दैनन्।
पिच सडकमा पानी छर्केर मन्त्रीको स्वागत गर्छन्। बेलैमा जनप्रतिनिधिहरूको ध्यान जान जरुरी छ। यो पुलको अवस्था हेर्नुहोस्, एउटा पुल भत्केको छ भने अर्को काठे पुलमा मनमानी तरिकाले पैसा उठाइरहेका छन्। एकातिरबाट सोचौँ केही नहुनुभन्दा काठे पुल ठिक हो, तर अहिलेको अवस्थामा हामी त्यसरी यो पुलबाट बाटो तर्न बाध्य छौँ। कसका कारण? राज्यका कारण। राज्य जिम्मेवार छ, तिनै प्रधानमन्त्री तिनै मन्त्रीहरू जिम्मेवार छन्, हामी पनि जिम्मेवार छौँ। जुन मन्त्री ल्याउँछौँ तर समस्या देखाउँदैनौँ। तपाईँको शुभ नाम दाइ?
राजु के नहीं लागत?
हरिचन्द्र थारू।
हरिचन्द्र। कति वर्ष भयो तपाईँले यहाँ पैसा उठाउन थालेको?
पैसा यो पुल भत्केदेखि।
पुल भत्केदेखि उठाउनु भएको छ। तपाईँले ठेक्का लिनुभएको?
ठेक्का त त्यतिखेर त म यहाँ कामदार।
तपाईँ कामदार। कति लाखको ठेक्का हो?
21 लाख।
कुन नगरपालिकाले लिएको ठेक्का?
12 बजे।
बारबर्दिया नगरपालिकालाई वार्षिक रूपमा 21 लाख रुपियाँ तिर्नुपर्छ।
हजुर।
तपाईँहरू यहाँ कसबाट कति कति पैसा उठाउनुहुन्छ?
हामी त बाइकबाट तपाईँको बाइक मान्छे एउटा 25 रुपियाँ 2 रुपियाँ।
भनेको बाइक र मान्छे भयो, एउटा मान्छे र बाइक भयो भने 25 रुपियाँ, अर्को मान्छे थपियो भने 10 रुपियाँ थपियो, 35 रुपियाँ। बाइकमा जतिजना मान्छे थपिन्छ 10 रुपियाँको दरले थपिँदै जान्छ। ओके, अनि यो अटोको पनि लिनुहुन्छ?
अटोको।
अटोको कति पैसा?
50।
अटोको छुट्टै 50, अनि त्यसमा मान्छे अनुसारको?
मान्छे कतिजना मान्छे।
त्यही अनुसारको। तपाईँले एकचोटि कुखुराको पनि लिनुभयो भन्ने छ, कुखुराको पैसा कति हो?
कुखुराको पैसा त मैले त्यो दिएन त, अर्को ठेकेदार दियो।
अर्को ठेकदार ल्याएको थियो। कति पैसा रहेछ कुखुराको? तपाईँहरूको ठेक्का प्रक्रियामा सम्झौता गर्दा कुखुराको पनि लिनु भन्ने छ।
कुखुराको त लगभग 2.5-3 रुपियाँ यस्तै।
आदरणीय दर्शकवृन्दहरू, यो कृषि प्रधान देश हो, कृषिमा अनुदान दिन्छ सरकारले, तर यो बारबर्दिया नगरपालिकाले एउटा ठेक्का निकालेको छ यो पुलको, एउटा कुखुरा बापत 2 रुपियाँ 50 पैसा उठाइने गरिन्छ। ठेकदार पक्षले भन्छ त्यो व्यापारिक प्रयोजनमा लैजाने कुखुराहरूको लागि हो, व्यक्तिगत कुखुराको लागि हामी लिँदैनौँ। दाइ, व्यक्तिगत कुखुरा कसै कसैले एक दुईटा कुखुरा बोकेर आउँछन्, तिनी त उठाउनुहुन्छ?
नै।
कहिलेकाहीँ पानीको बहाव ठुलो हुँदा यो पुलले थेग्न सक्छ?
नै, सक्दैन।
सक्दैन। त्यति बेला के हुन्छ?
डुङ्गा हुन्छ।
ए, डुङ्गाबाट तार्नुहुन्छ। अनि डुङ्गाबाट के पैसा धेरै थोरै हुन्छ कि के हुन्छ?
पैसा यही हो, यही रेट यही हो।
रेट यही हो। दिनमा कति जति कमाउनुहुन्छ दाइ?
हुन्छ ल तपाईँको 8-10 हजार, 12 हजार।
10-12 हजार, कहिलेकाहीँ 15 हजार,
अब त्यति त अब।
भनेको रेसियोमा 10,000 रुपियाँ हुन्छ होइन? कति वर्ष लगभग मोटामोटी कति वर्ष भयो?
3 वर्ष।
3 वर्ष भयो यही गर्न लागेको। तपाईँले पैसा त उठाउनुहुन्छ, ठेक्का प्रक्रिया पनि हो होइन? यो अहिलेको अवस्थामा आएर हामी अझै पनि डुङ्गामा चढ्न पर्ने अवस्था हो र?
हजुर।
होइन, राज्यले छिटो पुल बनाइदियोस्, नागरिकलाई शास्ति आएको छ, पुल छिटो बन्नु पर्यो हो।
हजुर। हजुर।
अब उहाँहरूले 3जना आउनुभयो, 3जनाले कति तिर्नुहुन्छ उहाँहरूले? यो बाइकको, ए बाइकको 25, बाइकको 15, 10 10 30, 45 रुपियाँ।
45। बाइकको 15, मान्छेको 10 10।
उहाँहरूले 45 तिर्नुभयो। जति बाइकमा मान्छे थपिँदै जान्छन् 10 रुपियाँका दरले पैसा पनि थपिँदै जान्छ। यस्तो के सम्झौतामा त्यस्तो छ? सम्झौतामा के छ? को छ सम्झौतामा? एउटा बाइकको 15 रुपियाँ, ओके, मान्छे अनुसार थपिँदै जाने भन्ने के छ सम्झौतामा? तपाईँहरूको सम्झौतामा जस्तै मोटरसाइकल आयो नि, मोटरसाइकलको 15 रुपियाँ भन्ने छ के? मोटरसाइकल र एकजना मान्छेको 25 रुपियाँ भन्ने छ, के छ सम्झौतामा?
मोटरसाइकल एक मान्छेको 25।
25 भन्ने छ। अनि त्यसपछि जब मोटरसाइकलमा मान्छे थपिँदै जान्छ पैसा पनि 10 रुपियाँ थपिँदै जान्छ भनेको हो कि सम्झौता गर्दा त्यस्तो छ कि तपाईँहरूले बनाएको हो त्यो?
मान्छेको छुट्टै लेखेको छ त।
मैले बुझेँ, मान्छेको तपाईँ एकजना मान्छे हिँड्दै आयो भने तपाईँले 10 रुपियाँ लिनु हो। त्यो मोटरसाइकलको जब हामीले अलरेडी 15 रुपियाँ लिइसक्यौँ, त्यो मान्छेको के मतलब हो? ल 10 रुपियाँ पनि मान्छे र मोटरसाइकल 15, 15 10 25, फेरि मान्छे थपिँदै गयो, 10 थपिँदै गयो, अलि नमिले जस्तो भएन? के हुन्छ त्यहाँ एउटा बाइक आउँदा दुईजना मान्छे थपिएर आउँछन्,
अब त्यस्तै अब उसमा लेखेको छ त।
केमा लेखेछ?
अब मान्छेको 10 रुपियाँ अनि बाइकको 15 रुपियाँ त अब मान्छे तपाईँको।
ए भनेको बाइकको 15 रुपियाँ, बाइकको 15 लेखेको भए यस्तो होला, बाइकको 15 भनेपछि त्यो बाइक त आफै चल्दैन, एकजना मान्छे त हुन्छ, मान्छेले चलाएर आउँदा त्यो मान्छेको 15 होला नि।
हजुर। मान्छे र बाइक गरी एकजना 25 रुपियाँ लेखेको छ भने त।
ए मान्छे र बाइक गरेर 25 लेखेको छ, त्यो छुट्टा छुट्टै भन्ने छैन, मान्छे र बाइक गरेर 25 रुपियाँ छ होइन?
हजुर।
अनि थपिँदै जाँदाखेरि 10 10 थपिने भन्ने लेखेको चाहिँ छैन सम्झौता, तपाईँहरूले त्यो अनुसार मिलाउनु भएको हो।
हजुर।
ए मिलाउनु भएको, हस्, धन्यवाद।